अब पराजित साथीहरूलाई पनि एकताबद्ध पार्दै नेकपा एमालेलाई एउटा राष्ट्र निर्माणको महत्त्वपूर्ण शक्ति, एउटा राष्ट्रिय शक्तिको रूपमा उभ्याउनु पर्ने दायित्व छ। त्यो दायित्व चाहिँ हामी पुरा गर्न उपाध्यक्षको हैसियतमा पुरा गर्न लाग्छौँ। र अहिले तत्कालको लागि भनेको अब पार्टीलाई एक माने संसद पुनर्स्थापनाको हाम्रो जुन नारा छ राजनीतिक सङ्कट समाधानको लागि, त्यो संसद पुनर्स्थापनाको पक्षमा हाम्रो चाहिँ एउटा जोरदार आवाज रहन्छ, त्यसको लागि हामी प्रयत्न गर्छौँ। र अर्को मुख्य कुरा भनेको चाहिँ राजनीतिक दलहरूलाई कसरी एउटा लोकतन्त्रको लागि एकताबद्ध बनाएर लैजाने भन्ने कुरातर्फ पनि हाम्रो नेतृत्वले पहल गर्नेछ। यो विषयमा त अब अध्यक्ष करणले पनि सोच्नु नै होला होइन, अरू सचिवालयमा नि यस विषयमा छलफल होला, यो त पछिको कुरा भयो। तर अहिले मुख्य कुरा भनेको निश्चय पनि यो समेटेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने चुनौती त हाम्रो सामु छँदैछ। यो कार्यभार पनि हामी पुरा गर्छौँ। र अब राष्ट्रिय सङ्कटको जुन अवस्था छ, एउटा राजनीतिक एउटा चाहिँ अन्यलको जुन अवस्था छ, त्यसलाई चिरेर मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरातिर चाहिँ हाम्रो ध्यान केन्द्रित।
पार्टीको जनादेश जे आएछ, पार्टीका नीति, कार्यक्रमहरू, विचारहरू, सिद्धान्तहरूलाई अझ दृढतापूर्वक आत्मसात गर्दै जनताका बीचमा लैजाने नै यो जनादेश हो भन्ने लाग्छ मलाई। त्यो लोकतान्त्रिक विधिलाई अपनाउँदा त्यो स्वाभाविकै रूपमा लिनुपर्छ। हामीले त्यसलाई धेरै अतिरञ्जनापूर्वक लिनुपर्ने केही आवश्यकतै छैन। र पार्टीभित्र यो खालका वैचारिक विभेदहरू, विभिन्न खालका मतभेदहरू हुन्छन्, अन्तमा एउटै ठाउँमा आउँछ। त्यसले के भने जबजको मार्गदर्शक सिद्धान्तले सबैलाई एउटै ठाउँमा ल्याउँछ। त्यो भएर यो एउटा अभ्यास हो, लोकतान्त्रिक अभ्यास, यसलाई सहजतामा लिनुपर्छ भन्ने। अब मुख्य नेतृत्वले जुन नीति र विचार दिन्छ, योजना दिन्छ, त्यसलाई सघाउँदै पार्टीका नीतिहरूलाई दृढतापूर्वक आत्मसात गरेर कार्यान्वयनमा लैजाने कुरो नै मेरो प्राथमिकतामा रहन्छ।